नमस्ते दिदी,
नमस्ते।
कसरी लिएर आउनु भएको यहाँ त?
आउनु आउनु। के के लिएर आउनु भएको छ त? पर्ने थिएन त यस्तो। ए भगवान्,
बाबुको लागि अनि
ल बदिया बाजे आएछ त।
हजुर
ओहो, धेरैले चिन्नुहुन्छ कि चिन्नुहुन्न, उहाँ चाहिँ हाम्रो सुनिल कुमार दाईको श्रीमती हुनुहुन्छ। सुनिल दाई क्यान्सर रोग लागेर अब यहाँनिर यो गालामा प्वाल परेको थियो। उहाँ त अब यो संसारमा हुनुहुन्न। भेट्न आउनुभयो दिदी, एकदम खुसी लाग्यो तपाईँ।
हजुर हजुर, धेरै खुसी लाग्यो।
हो, यहाँ त हाम्रो क्यान्सर, मुखमा क्यान्सर भएको सुनिल दाईको श्रीमती होइन र हजुर?
हजुर, म सुनिल दाईको श्रीमती हो।
ल, आज त कहाँदेखि यता भोजराज थापाको घरमा आउनु भएको त?
हजुर, यो बाबुको लागि आएको थिएँ अनि काठमाडौँ नै पुग्ने भनेको, काठमाडौँमा अनि भोजा सरले म आउँछु न, बर्खा मासको टाइम छ नआउनु भन्नुभयो, अनि लगत्तै आएको थाहा पाएर अनि धेरै खुसी लाग्यो।
ए, अनि के अनि त हजुरले त कोसेली पनि लिएर आउनु भएको छ त।
अनि त्यही भएर हजुर, यो बच्चाको लागि, बाबुको लागि झुल अनि लागि भाले छ।
यो चाहिँ के हो, यसमा के छ? भाले, भाले आयो।
हजुर हजुर।
नानी बदिया बाले ल
सुत्केरीलाई
कसलाई हो? ल लग्दैन दियो, आन्टीलाई लग्दैन दियो के? बदिया भाले चिन्ने अब एउटा आइडिया चाहिँ
धेरैलाई थाहा छैन फेरि बदिया भाले भने कस्तो भाले भने धेरैलाई थाहा छैन नि त।
यस्तो हुन्छ, शिर हुँदैन, शिर हुँदैन भन्नाले अब शिर काट्या हुन्छ क्या बदिया भालेको।
जस्तो हाम्रो पश्चिमतिर मात्र यो अलिक फेमस छ।
आउनु बस्नु।
बस्न आउनु दिदी, त्यत्रो दुःख गर्नु पर्थेन।
ओहो ल, यो मेरो छोराको लागि हो।
होइन, त्यही भएर हजुर।
ल धन्यवाद धेरै धेरै। ल एउटा डाँडी पनि आयो यार, यसको कमी थियो, यो पनि आयो। ल आउनु बोल्नु त, जो आन्टीलाई बोलाउनु। ए आउनुभयो,
हजुर।
आउनु
ओहो, हो र? तिमी सुत्नु त होला अब डाँडीमा। नमस्ते। कस्तो गर्मी छ है बाहिर त।
बस बस।
उता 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 त
बस नानी बस।
नयाँ डाँडी आयो नि,
किन के लगाएछौ तिमीले आज? कसलाई बाँध्छौ तिमीले राखी? घरमा भाइलाई छोड्ने, तिमी बाहिर गएर राखी बाँध्ने।
यो मुख हेरेको।
ओहो, नयाँ मान्छेलाई त सुतेरहेछ बाबु त म्यामलाई म्यामलाई बाँध्दा राखी?
सुत्या छ।
म्याम आउँछ कि तिम्रो भाइ हो? अनि नानी सानो बाबु
कस्तो लाग्यो त मेरो छोरो, कस्तो छ?
राम्रो, मम्मी जस्तै, मम्मी जस्तै लाग्यो।
राम्रो छ? सबैले मम्मी जस्तै भन्छन्,
मम्मी जस्तै लाग्यो। एकचोटि छोप्नु के
छोप्न मन लाग्छ।
छोप्न मन लाग्यो साह्रै, बिर्सिसकेँ।
अब यता टाउको।
दुई दुईवटा केटाकेटीहरूका मान्छेले बिर्सिन्छ र।
ल हुर्के भइसक्यो, बिर्सिन्छ नि झनै, त्यस्तो ठुला भइसक्यो नि।
ओइ बाबु, सानो मान्छे।
ल है, अब धेरैले चिन्नुहुन्छ कि चिन्नुहुन्न, उहाँ चाहिँ हाम्रो सुनिल दाई, सुनिल कुमार दाईको श्रीमती हुनुहुन्छ। बिचरा अब दाई त अब यो संसारमा हुनुहुन्न
हात यस्तो निकाल्नु पछाडि ल।
अब धेरैलाई। अनि उहाँ चाहिँ उस्तै छ अनुहार तपाईँहरूको?
हामी दुई बहिनी।
ए दुई बहिनी हुनुहुन्छ?
हजुर।
हजुर,
ए अनि ढिला गर्नुभयो त दिदीले त।
चुप बस। जाने इच्छा त हो, के गर्ने अब घरको समस्या पनि त्यस्तै, बर्खा मासमा अनि त्यो भएर ढिलै भए पनि।
हिँड्छ हिँड्छ बर्खा मासमा टाढा।
अनि मलाई फोन गर्नुभएको थियो दिदीले, भन्नुभएको थियो कि म काठमाडौँ आउँछु नि भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
मैले चाहिँ त्यति टाढा नआउनु, हामी आउँछौँ त्यतै दाङ आउँछौँ, त्यहीँ आउनुला, तपाईँलाई नजिक त्यता पर्छ भनेर भनेको थिएँ।
हजुर हजुर
अनि आज चाहिँ आउनुभयो, सिधै फोन गर्नुहुन्छ। मलाई त आउँदैछु भन्नुभएको थियो, भन्न चाहिँ बिहानतिर अहिले आउनुभयो।
हजुर हजुर।
कस्तो कस्तो छ छोरो मेरो?
राम्रो राम्रो, मम्मी जस्तै।
मम्मी जस्तै?
हजुर, मम्मी जस्तै, मम्मी सबै राम्रो हुनुहुन्छ नि।
बुवा हुनुहुन्छ चाहिँ मेरो।
नमस्ते, सन्चै हुनुहुन्छ?
खै खै
के आयो रे?
ऊ त्यहाँ छ, ऊ ल्याएर आऊ नयाँ डाँडी।
नमस्ते बुवा।
नमस्ते आमा।
के भयो अवस्था? के भयो? बिरामी हुनुहुन्थ्यो? दाँत दुखेर।
ल
भाले चिन्ने अब एउटा आइडिया चाहिँ
धेरैलाई थाहा छैन फेरि बदिया भाले भने कस्तो भाले भने धेरैलाई थाहा छैन नि त।
शिर हुँदैन, शिर हुँदैन भन्नाले अब शिर काट्या हुन्छ क्या बदिया भालेको।
जस्तो हाम्रो पश्चिमतिर मात्र यो अलिक फेमस छ।
आउनु बस्नु।
बस्न आउनु दिदी, त्यत्रो दुःख गर्नु पर्थेन।
ओहो ल यो मेरो छोराको लागि हो।
होइन के भएर। हजुर।
ल धन्यवाद धेरै धेरै। ल एउटा डाडी पनि आयो यार, यसको कमी थियो यो पनि आयो। ल आउनु बोल त, जाऊ आन्टीलाई बोलाउनु। ए आउनुभयो,
हजुर।
आउनु
ओहो हो र, तिमी सुत्नु त होला अब डाँडीमा।
नमस्ते।
नमस्ते। यस्तो गर्नु छ है बाहिर त।
बस्नु बस्नु।
उता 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 त
बस नानी बस।
नयाँ डाडी आयो नि,
के के लगाएछौ तिमीले आज? कसलाई बाँध्छौ तिमीले राखी? घरमा भाइ र छोड्ने, तिमी बाहिर गएर राखी बाँध्ने।
यो मुख हेरेको
ओहो, नयाँ मान्छेलाई त
सुतेर रहेछ बाबु त
म्यामलाई बाँध्दा राखी। म्याम आउँछ कि तिम्रो भाइ हो? सुतेछन् सानो बाबु।
अनि नानी
कस्तो लाग्यो त मेरो छोरो, कस्तो छ?
राम्रो, मम्मी जस्तै,
राम्रो छ?
मजा छ है।
मम्मी जस्तै लाग्यो,
सबैले मम्मी जस्तै भन्छन्,
मम्मी जस्तै लाग्यो।
माया छ।
एकचोटि छोप्नु के
छोप्नु मन लाग्छ,
छोप्न मन लाग्यो साह्रै, बिर्सिसकेँ।
अब यता टाउको
दुई दुईवटा केटाकेटीहरूका मान्छेले बिर्सिन्छ र।
ल हुर्के भइसक्यो, बिर्सिन्छ नि झनै, त्यत्रो ठुला भइसक्यो नि।
अनि ओइ बाबु, सानो मान्छे।
ल है, अब धेरैले चिन्नुहुन्छ कि चिन्नुहुन्न, उहाँ चाहिँ हाम्रो सुनिल दाई, सुनिल कुमार दाईको श्रीमती हुनुहुन्छ। बिचरा अब दाई त अब यो संसारमा हुनुहुन्न,
हात हात यस्तो निकाल्नु पछाडि ल।
अब धेरैलाई। अनि उहाँ चाहिँ उस्तै छ अनुहार त भोलिको।
हामी दुई बहिनी।
ए दुई बहिनी हुनुहुन्छ?
हजुर।
ए अनि ढिला गर्नुभयो त दिदीले त।
चुप लागेर बस्नु।
जाने इच्छा त हो, के गर्ने अब घरको समस्या पनि त्यस्तै, बर्खा मासमा अनि त्यो भएर ढिलै भए पनि।
हिँड्छ हिँड्छ बर्खा मासमा टाढा।
अनि मलाई फोन गर्नुभएको थियो दिदीले, भन्नुभएको थियो कि म काठमाडौँ आउँछु नि भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
मैले चाहिँ त्यति टाढा नआउनु, हामी आउँछौँ त्यतै दाङ आउँछौँ, त्यहीँ आउनुला, तपाईँलाई नजिक त्यता पर्छ भनेर भनेको थिएँ।
हजुर हजुर
अनि आज चाहिँ आउनुभयो, सिधै फोन गर्नुहुन्छ, मलाई त आउँदैछु भन्नुभएको थियो भन्न चाहिँ बिहानतिर अहिले आउनुभयो।
हजुर हजुर।
कस्तो कस्तो छ छोरो मेरो?
राम्रो राम्रो, मम्मी जस्तै।
मम्मी जस्तै?
हजुर, मम्मी जस्तै, मम्मी सबै राम्रो हुनुहुन्छ नि।
बुवा हुनुहुन्छ चाहिँ मेरो।
नमस्ते। सन्चै हुनुहुन्छ?
के आयो रे?
ऊ त्यहाँ छ, ऊ ल्याएर आऊ नयाँ डाँडी।
नमस्ते बुवा।
नमस्ते आमा।
के भयो अवस्था? के भयो? बिरामी हुनुहुन्थ्यो? दाँत दुखेर।
ल